नमस्कार। आज म एउटा दैनिकी लिएर उपस्थित भएको छु। पाल्पा जिल्ला तानसेन नगरपालिका प्रवास स्थित Shri Polistar Institute English Boarding स्कुलमा कार्यरत छँदा विद्यार्थीसँगै शैक्षिक भ्रमणको लागि दार्जिलिङ जाँदा लेखेको दैनिकी लिएर म आज उपस्थित भएको छु। त्यति बेला दार्जिलिङ जाँदा एउटा दैनिकीको किताब बनाएको थिएँ। त्यही किताबबाट आज म त्यो दैनिकी वाचन गर्न जाँदैछु। दैनिकी सुरु हुन्छ यसरी। शैक्षिक भ्रमण 2073, Shri Polistar Institute Boarding School, Tansen Prabas, Palpa. मिति 2073 कार्तिक 24 गते बुधबार। 24 गते बिहान जब मोबाइलले 5 बजेको अलार्म बजायो तब हतार हतारमा उठेर नुहाए र झोला मिलाए। हुन त अघिल्लो दिन नै सामान्य झोला नमिलाएको पनि होइन। अन्तिमचोटि झोला मिलाइसकेपछि खाना खाएँ र कपडा लगाएँ अनि स्कुलतिर लागेँ। म स्कुलमा पुग्दा धेरै विद्यार्थीहरू आइसकेका थिए। सबै बन्दोबस्त मिलाउँदा मिलाउँदै करिब 10 बजिसकेको थियो। 9 बजे नै जाने भने पनि ढिलो भइसकेको थियो। बिहान करिब 8 बजे नै बस आइसकेको थियो। बिहान 10 बजे सबै विद्यार्थीहरूलाई गाडीमा चढ्न आग्रह गर्न थाल्यौं। धेरै अभिभावकहरू पनि विदाई गर्न आउनुभएको थियो। लु 2 ख 295 नम्बरको श्रीनगर डिलक्स बसमा सबै विद्यार्थीहरूलाई बसालिसकेपछि हामी गाडीमा ब्यानर बाँध्न थाल्यौं। बिहान करिब 10:30 बजे गाडी स्टार्ट भयो। सबै विद्यार्थीहरू चिच्याउन सुरु गरे। प्रवासकै पसलमा ग्यास र अन्य सामानहरू गाडीमा राखिसकेपछि बाँसटारी पुगेर नवीन सर र म ब्रेड लिन गयौं। ब्रेड ल्याएर गाडीमा बसिसकेपछि गाडी ओह्रालो बाटोमा आफ्नै गतिमा अगाडि बढ्न थाल्यो। गाडी केरावारी दोबान हुँदै अगाडि बढ्दै थियो। मैले एउटा सेल्फी खिचेँ र टुर हिँडेको कुरा जनाई फेसबुकमा अपलोड गरेँ। सिद्धार्थ राजमार्गको तानसेन बुटोल सडक खण्डमा गाडी आफ्नै रफ्तारमा गुड्दै थियो। गाडीमा दुईजनाको सिटमा तीनजना विद्यार्थी बसाल्दा पनि दुई तीनजनालाई अझै बस्ने ठाउँ पुगेको थिएन। म गाडीमा उभिएको थिएँ। क्याबिन पनि प्याक थियो। मलाई गाडीमा चढ्दा आजसम्म बान्ता भएको थिएन, तर आज बान्ता आउला जस्तो भइरहेको थियो। पहाड खोला नाला हेर्दै हिँडिरहेका हामी जब गाडी 11:35मा बुटोल पुग्यो तब गाडी र मानिसहरूको भिडभाड देखिन थाल्यो। सिद्धार्थ राजमार्गमा दक्षिणतर्फ अघि बढिरहेको गाडी जब 11:45मा बुटोलको चौराहा पुग्यो तब आफ्नो दिशा मोडेर पूर्वतर्फ महेन्द्र राजमार्गको बाटोमा कुद्न थाल्यो। तेर्सोसँगै भिड कम भएको बाटो पाएपछि गाडीले आफ्नो स्पिड बढायो। पूर्व पश्चिम राजमार्गको बाटोमा गाडी तीव्र गतिमा अघि बढ्दै थियो। गाडीमा बस्ने सिट नभएकोले म उभिएको थिएँ। बान्ता होला जस्तो भएको मेरो अवस्थामा केही सुधार भएको थियो। बुटोल धागो कारखाना अगाडिको पटके कर तिर्ने ठाउँमा पैसा दिएपछि गाडी अगाडि बढ्यो। गाडीमा वाइफाई फ्री लेखिएको भए पनि वाइफाईको सुविधा थिएन। मैले डाटाबाट फेसबुक खोलेँ। करिब एक घण्टा अगाडि अपलोड गरिएका फोटोमा आएका कमेन्टहरूको रिप्लाई दिएँ। गाडी भलुई, घोडाहा, शीतलनगर, खैरेनी हुँदै भुमैको बाटो अगाडि बढ्दै थियो। गाडीभित्र गीत गाउने र नाच्नेको प्रतिस्पर्धा नै थियो। बाहिर तराईको फाँटमा पहेँलै धान झुलिरहेको देखिन्थ्यो। विभिन्न पुल खोला नाला तर्दै हामी करिब 12:30 बजे बर्दघाट पुग्यौं। बुटोलदेखि तेर्सो बाटोमा तीव्र गतिमा गुडिरहेको गाडी बर्दघाट दाउन्नेको उकालो लाग्यो। गाडी तीव्र गतिमै थियो। 4-5वटा ट्रकलाई घुम्तीमै ओभरट्याक गर्दै विपरीत दिशाबाट आइरहेको बाइकले झण्डै हाम्रो गाडीको टायरमा ढोग्न पुग्यो। थोरैले मात्र बाँच्न सफल बाइक अगाडि बढ्यो अनि हाम्रो गाडीको स्पिड कम भयो। दाउन्नेको उकालो घुम्ती पार गर्दै करिब 12:50मा दाउन्ने देवी जाने बाटोमा पुग्यो। फेरि गाडी ओह्रालो लाग्यो। विद्यार्थीहरूले पिसाब फेर्न गाडी रोक्नका लागि ड्राइभर दाईलाई भन्न आग्रह गरे। मैले ड्राइभर दाईलाई सो कुराको जानकारी गराएपछि केही तल गएर गाडी रोक्ने जानकारी दिनुभयो। केही तल दाउन्नेको ओह्रालोमा करिब 1 बजे पिसाब फेर्न भनेर गाडी रोकियो। करिब 10 मिनटपछि गाडी आफ्नै गतिमा अगाडि बढ्यो। दुम्कीबासबाट तेर्सो बाटो पाएपछि गाडीले आफ्नो गति बढायो। 1:20मा अरुण खोला पुगेको गाडी चोरमारा, डन्डा, कावासोती, दलदले, रजहर, मुकुन्दपुर, गैँडाकोट हुँदै नवलपरासी जिल्लालाई विदाई गर्दै नारायणी नदी तरेर दिउँसो 2:30 बजे चितवन जिल्ला प्रवेश गर्यो।
नारायणगढ बजारमा गाडीको जामले गर्दा केही समय रोकिनुपर्ने भयो। जाम पार गरेर केही अगाडि बढेको गाडी रत्ननगरमा उफ्रिन थाल्यो। रत्ननगरमा बाटो बनाउन लागेको रहेछ, त्यसैले त्यहाँ खाल्टाखुल्टी प्रशस्तै थिए। सोही बाटो पार गर्दै खैरेहनीको पर्सा बजार, राप्ती, नयाँ वीरेन्द्रनगर, मकवानपुर, मनहरी बजारको पुल तरेपछि सिम्पानी हुँदै मकवानपुरको बस्तीपुर पुग्यौँ। हेटौँडाको पार्कतिर जाने बाटोबाट अगाडि बढिसकेपछि फेरि गाडी फर्काएर 4:30 बजे हेटौँडाको शहीद पार्कतिर लाग्यौँ। 4:30 बजे हेटौँडाको शहीद पार्कमा चिया पकाएर ब्रेड खाने सल्लाह भएअनुसार दुर्गा सर र म चिनी र चियापत्ती किन्न गयौँ। चिया पकाउन धेरै समय लाग्ने र हामीसँग धेरै समय नभएकोले चिया नपकाइकन जामसँग ब्रेड खाने निधो गऱ्यौँ। केही सरहरू, ड्राइभर र खलासीहरूले ब्रेडमा जाम लगाउन थाल्नुभयो भने हामी शहीद पार्क हेर्न जाने निर्णय गऱ्यौँ। म र दुर्गा सर गएर रु 800को टिकट काट्यौँ र भित्र प्रवेश गरेर विभिन्न कुराहरूको अवलोकन गर्दै फोटो खिच्न थाल्यौँ। शहीद पार्क घुमेर फर्केपछि शहीद पार्कको गेट आउने गरी मेरो फोटो खिच्न लगाएँ अनि गाडीनिर गएर ब्रेड खान थाल्यौँ। करिब 1 घन्टा त्यहीँ बिताएपछि बेलुकाको 5:30 बजे हेटौँडा शहीद पार्कबाट पूर्वतर्फको यात्रा सुरु भयो। यसको केही बेरमै रात परेको लक्षण देखिन थाल्यो। रात परेकोले गाडीको पछाडि रवि सर र नवीन सरहरू अन्ताक्षरी खेल्न थाल्नुभयो। म भने बिहानदेखिको गाडीमा उभिनु परेकाले थाकेको अनुभव गर्न थालेँ र गाडीको बी साइडको सिट नम्बर 5 र 6मा दुईजनाको सिटमा 3जना विद्यार्थी बसेको ठाउँमा डन्डीमा आड लगाएर बसेँ। छोटो दिन भएकोले होला रात परिसकेको थियो। 6:15मा 3 नम्बर पुल भन्ने ठाउँमा पुगियो। बाहिर अँध्यारो थियो। सहरमा झिलिमिली बत्ती बलिरहेका थिए। तिहारको समय भएकोले होला सबै घरहरूमा झिलिमिली बत्ती बलिरहेका थिए। कुन ठाउँमा कति बजे पुगियो भन्ने कुराको रेकर्ड राख्न बाहिर हेर्थेँ। केही ठाउँको नाम प्रष्ट देखिए पनि धेरै ठाउँहरूको नाम बुझ्न गाह्रो भयो। हिँड्दा हिँड्दै बेलुकीको 6:30 बजे बजिसकेछ। 6:30 बजे बारा जिल्लाको पथलैयामा पुगेपछि गाडी रोक्न लगाएर रवि सर र नवीन सर बाहिर निस्कनुभयो। सुन्तला किन्नका लागि पसलमा गएर सुन्तला जोखेपछि पैसा तिर्न सरले मलाई बोलाउनु भयो। म गएर पैसा तिरेँ र हामी गाडीमा आयौँ। गाडी अगाडि बढ्न थाल्यो। तराईको बाटो अँध्यारोमा तीव्र गतिमा हामी अघि बढ्दै थियौँ। रु 80का दरले 6.5 किलो किनेको सुन्तला सबैलाई एक एकवटा बाँड्यौँ। 7:45मा रौतहट जिल्ला पार गरी हामी सर्लाही जिल्लामा प्रवेश गऱ्यौँ। विभिन्न सहर बजार, गाउँ, जङ्गलहरू पार गर्दै अगाडि बढिसकेपछि करिब 9 बजे धनुषाको ढल्केबर पुगी गाडी रोकियो। खाना खानका लागि होटेल खोज्न थाल्यौँ। होटेल खोजिसकेपछि राति 10:30 बजे स्टाफ होटलमा खाना खान सुरु भयो। हामी चालकसहित 66 जना थियौँ। दुई ग्रुपमा खाना खाइसकेपछि पैसा बुझाएर राति 11 बजे ढल्केबरबाट हामी अगाडि बढ्यौँ। गाडी आफ्नै रफ्तारमा अघि बढ्दै थियो। राति 11:30 बजे जनकपुर बजार पुगेपछि बस्ने ठाउँ खोज्न थाल्यौँ। एउटा धर्मशालामा फोन मार्फत दिउँसै कुरा भइसकेकाले सोही धर्मशाला खोज्न थाल्यौँ। राति 1 बजे मात्र उक्त धर्मशाला भेट्यौँ। उक्त धर्मशालाको नाम पगला बाबा धर्मशाला थियो। सोही स्थानमा बास बस्यौँ। आज म पहिलो दिनको दैनिकी प्रस्तुत गरेँ। यसपछि दोस्रो दिनको दैनिकी पनि हेर्न र सुन्न नभुल्नुहोला। अहिलेको लागि यति नै। धन्यवाद।